विश्वासीको जीवनमा फल फल्नुपर्छ, फल फल्नुपर्छ, फ्रुट्स फ्रुट्स फ्रुट्स। अफकोर्स विश्वासी जीवनमा फल फल्नुपर्छ। इभन परमेश्वरले पनि तपाईँ अनि मेरो जीवनमा फल फलेको चाहनुहुन्छ। र आज हामी धेरै प्रचारकहरूले पनि फलको विषयमा प्रचार गरेको पाउँछौँ, जुन असल पनि हो। अनि म पनि चाहन्छु कि इभन मेरो आफ्नै जीवनमा पनि फल फलेको, इभन मेरो मण्डलीको विश्वासीहरूको जीवनमा पनि फल फलेको, इभन मेरो परिवारको सदस्यहरूको जीवनमा पनि फल फलेको। तर जरा राम्रो छैन भने त्यो रुख राम्रो हुँदैन। इफ रुटमा प्रब्लम छ भने नि अटोमेटिकली त्यो रुखमा समस्या आउँछ। अनि त्यो रुखमा समस्या छ भने अटोमेटिकली त्यहाँनिर असल फल फल्न सक्दैन। सो म तपाईँलाई एउटा एक्जाम्पलद्वारा बताउन चाहन्छु। म गाउँ एरियामा बस्छु र यहाँनिर धेरै खेतीपाती गर्ने अनि कृषि गर्ने मानिसहरूलाई म चिन्दछु। जब त्यो रुखको, कुनै रुखको फलमा समस्या आउँछ भने, जब त्यो रुखले चाहेको जति फल फल्न सक्दैन भने त्यो रुखको जरामा चाहिँ दबाई हाल्ने गरेको मैले देखेको छु। समस्या त फलमा छ, कतिवटा फलमा पनि दबाई हालिन्छ। तर मैले चाहिँ के तपाईँलाई बताउन खोजिरहेको छु भने, फलमा समस्या हुँदाखेरि किसानहरूले चाहिँ जरामा उपचार गर्नुहुन्छ, किनकि उहाँहरूलाई थाहा छ यो रुखको जरा ठिक भयो भने यो रुख ठिक हुन्छ, अनि यो रुख ठिक भयो भने यो रुखले फलाउने फल चाहिँ आफै असल हुन्छ। म तपाईँहरूलाई स्वयं यीशु ख्रीष्टले जराको बारेमा के भन्नुभयो, रुखको बारेमा के भन्नुभयो, अनि फलको बारेमा के भन्नुभयो, यो रुख, जरा र फल चाहिँ एक आपसमा जोडिएको छ। रुख, जरा र फल चाहिँ एक आपसमा जोडिएको छ। यीशु ख्रीष्टले पनि जरालाई, रुखलाई र फललाई बेग्लै बेग्लै भिन्नै रूपमा लिनु भएन, एउटै रूपमा लिनुभयो। सो तपाईँ मसँग खोल्न सक्नुहुन्छ मत्तीको पुस्तक 7 अध्यायको 15 पददेखि 18 पद। झुटा अगमवक्ताहरूदेखि होसियारी बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। फलबाट, रुखबाट होइन, फलबाट। के काँडाको बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। प्रिय सुन्नुहोस् है, हरेक असल रुखले असल फल फलाउँछ, खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउनै सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। यीशु ख्रीष्टले डाइरेक्टली सबैले बुझ्ने भाषामा स्ट्रेटली भनिदिनु भयो, असल रुखले असल फल फलाउँछ, खराब रुखले खराब फल फलाउँछ। त्यसो भए यदि तपाईँको जीवनमा तपाईँले असल फल फलाउन चाहनुहुन्छ भने तपाईँ एउटा असल रुख हुनु पर्यो। तपाईँले आफ्नो जीवनमा असल फल फलेको देख्न चाहनुहुन्छ भने नि पहिला तपाईँ असल रुख हुनु पर्यो। अनि तपाईँ असल रुख हुनुको लागि चाहिँ नि तपाईँको जरा चाहिँ असल हुनु पर्यो। सो आज म तपाईँ विश्वासीहरूलाई बताउन चाहन्छु, के तपाईँ चाहनुहुन्छ तपाईँको जीवनमा फल फलेको? के तपाईँ चाहनुहुन्छ तपाईँको आर्थिकमा फल फलेको? के तपाईँ चाहनुहुन्छ तपाईँको दाम्पत्य सम्बन्धमा फल फलेको? के तपाईँ चाहनुहुन्छ तपाईँको जीवनमा पवित्र आत्माको फल फलेको? के तपाईँ चाहनुहुन्छ तपाईँको जीवनमा गरिबी हटेर समृद्धिको फल फलेको? अफकोर्स तपाईँ चाहनुहुन्छ। यो संसारमा कसैले पनि फल नफलेको मन पराउँदैन।
तपाईको घरमा तपाईले केही एउटा रुख रोप्नुहुन्छ भने त्यो रुखले फल फलाइबस्यो भने तपाई त्यो रुखलाई राख्नुहुन्छ। तर जब त्यो रुखले फल फलाउनु छोड्छ नि, एक न एक दिन तपाईले त्यो रुखलाई काट्नुहुन्छ। किन? किनकि त्यो रुखले फल फलाउन सकेन। सो म तपाईलाई बताउन चाहन्छु, आज विश्वासीहरूले आफ्नो जीवनमा फल फलेको हेर्नु चाहनु यो असल कुरा हो, तर फल फल्नुको लागि सुरुमा विश्वासी जीवनको रुख, आत्मिक रुखको जरा चाहिँ ठिक हुनुपर्छ। सो आज तपाईहरूलाई म तीनवटा सब्जेक्टमा छोटकरीमा बताउन चाहन्छु कि कसरी चाहिँ तपाईको विश्वासी जीवनको आत्मिक रुखको आत्मिक जरा चाहिँ दह्रो पार्ने, बलियो पार्ने। फेरि पनि म तपाईलाई बताउन चाहन्छु, यदि तपाईको फल खराब छ भने रुख खराब छ, अनि यदि रुख खराब छ भने अभियसली अवश्य पनि जरा खराब छ, समस्या जरामा छ। त्यसैले ट्रिटमेन्ट तपाईले जरामा गर्नुपर्छ। नम्बर 1, सङ्गतिमा निरन्तर जाने तपाईले बानी गर्नुपर्छ। कतिले भन्छ म स्वर्ग देख्छु, म स्वर्गदूत देख्छु, म अन्य भाषा बोल्छु, म अगमबाणी बोल्छु, प्रभुलाई महिमा होस्। यो सबै पवित्र आत्माको दान र वरदानहरू हो। तपाईँले पहिलो कोरिन्थी 12 अध्यायमा त्यहाँ तपाईँले भेटाउनुहुन्छ अन्य भाषाको वरदान, अगमबाणीको वरदान, अन्य भाषाको उल्था खोल्ने वरदान, चङ्गाइको वरदान, आश्चर्य कर्मको वरदान, अनि तपाईँले आत्मा छुट्याउने वरदान, त्यहाँ तपाईँले विभिन्न वरदान पाउनुहुन्छ पवित्र आत्माको। तर तपाईँले पवित्र आत्माको वरदान पाउनु भएको छ भन्दैमा यसको मतलब यो होइन कि अब तपाईँ चाहिँ सङ्गतिबाट अलग हुनुहोस्, अर्को शब्दमा मण्डलीबाट अलग हुनुहोस्। जब विश्वासीहरूमा पवित्र आत्माको वरदान हुन्छ, तर पवित्र आत्माको आवाज सुन्नु नसकेको कारणले गर्दाखेरि अनि त्यो आत्मिक परिपक्वताको हैसियतमा नआइसकेको कारणले गर्दाखेरि त्यो अपरिपक्व विश्वासीहरूले के भन्ने गर्छ भने यीशु जहाँ तहाँ हुनुहुन्छ, यीशु सर्वव्यापी हुनुहुन्छ, यीशु घरमा पनि हुनुहुन्छ, यीशु मेरो कोठामा पनि हुनुहुन्छ, अफकोर्स यीशु जहाँ पनि हुनुहुन्छ। हाम्रो परमेश्वरलाई हामीले बक्सामा थुनेर राख्न सक्दैनौँ, किनकि हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ, he is omnipresent, उहाँ जहाँ त्यहीँ पनि हुनुहुन्छ। तर परमेश्वर जहाँ त्यहीँ हुनु हुँदा पनि, परमेश्वर सर्वव्यापी हुनु हुँदा पनि उही सर्वव्यापी र सर्वज्ञानी परमेश्वरले भन्नुभएको छ हिब्रूको पुस्तक 10 अध्यायको 25 पदमा, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। धेरैजनाको भनेन बाइबलले, कतिजनाको मतलब थोरै व्यक्तिहरूको चाहिँ सङ्गतिमा नजाने बानी हुन्छ। अनि यो थोरै व्यक्तिहरू को? जो चाहिँ अपरिपक्वतामा हुन्छ, जो चाहिँ परिपक्वताको हैसियतमा आइपुगेको हुँदैन। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँको छोराले, तपाईँको छोरीले घरमै बसेर पनि त A for apple, B for ball सिक्नु सक्छ। अहिले त युट्युबको जमाना छ, इन्टरनेटको जमाना छ, झन् तपाईँले ऱ्याम्सहरू पनि तपाईँको बच्चाले घरमै बसिकन मोबाइलमै अथवा स्मार्ट टिभीमै हेर्नु सक्छ, लेख्नु सक्छ, गीत गाउनु सक्छ। तर के त्यसो भन्दैमा तपाईँले आफ्नो बच्चाहरूलाई स्कुल नै नपठाउनु भएर घरमा मात्रै राख्नुहुन्छ? राख्नुहुन्न नि। सो सुन्नुहोस्, हो तपाईँको बच्चाले घरमै कपुरी क खरायो ख, A for apple, B for ball, कलम खरायो, क्याट डग लेख्नु पनि सक्छ, सिक्नु पनि सक्छ, तरै पनि त तपाईँले उसलाई स्कुलमै पठाउनुहुन्छ नि। सो सुन्नुहोस्, परमेश्वर घरमा पनि हुनुहुन्छ, तपाईँले बाइबल घरमै पनि पढ्न सिक्नु सक्नुहुन्छ, तरै पनि तपाईँ परिपक्व विश्वासी बन्नु चाहनुहुन्छ भने, तपाईँ आफ्नो जरा चाहिँ दह्रो बलियो भएको देख्नु चाहनुहुन्छ भने नम्बर 1 तपाईँ रेगुलर मण्डली जाने, रेगुलर सङ्गति जाने विश्वासी बन्नुपर्ने हुन्छ। नम्बर 2, तपाईँको जीवनमा प्रार्थनाको बानी हुनुपर्छ। हाम्रो समस्या यो होइन कि हामी प्रार्थना गर्दैनौँ, हाम्रो समस्या यो होइन कि हामी प्रार्थना गर्दैनौँ। विश्वासीले प्रार्थना गर्छ, सबैभन्दा धेरै प्रार्थना विश्वासीले नै गर्छ। तर विश्वासीहरूले प्रार्थना कुन बेला गर्नुहुन्छ? जुन बेला केही कुराको खाँचो पर्छ, जुन बेला केही कुरा चाहिन्छ, जुन बेला केही कुराको आवश्यकता पर्छ, हो खाँचोमा आवश्यकतामा साह्रो पर्दा नै हो हामीले परमेश्वरलाई पुकार्ने। वचनले यसो भनेको छ यर्मियाको पुस्तक 33:3 पदमा, मलाई पुकार र तँलाई म जवाफ दिनेछु। जवाफ दिने काम चाहिँ पछि आउँछ, तर पुकार्ने काम चाहिँ पहिला आउँछ। तपाईँले मलाई फोनमा कल गर्नुभयो भने मात्रै त म तपाईँको जवाब दिन सक्छु। त्यसरी नै जब हामीले परमेश्वरलाई पुकार्छौँ तब चाहिँ परमेश्वरले हाम्रो पुकारको जवाब दिनुहुन्छ। यसको मतलब परमेश्वरलाई पुकार्ने काम चाहिँ पहिलोमा आउँछ, प्रार्थना गर्ने काम चाहिँ पहिलोमा आउँछ, अनि मात्रै परमेश्वरले हामीले पुकारेको विषयमा हामीलाई जवाब दिनुहुन्छ। तर तपाईँलाई मैले अघि नै भनेको छु, हामी प्रार्थना गर्दैनौँ होइनौँ, हामी प्रार्थना गर्छौँ, तर कुन बेला गर्छौँ? जुन बेला हामीलाई खाँचो पर्यो, जुन बेला हामीलाई आवश्यकता पर्यो। अझ बुझ्ने सजिलो भाषामा हामीलाई मन पर्यो प्रार्थना गर्यौँ, मन नपर्यो प्रार्थना नगर्यो। सो म तपाईँको आत्मिक आँखालाई उघार्न चाहन्छु। प्रार्थना मात्रै एउटा त्यस्तो स्थान हो जहाँ चाहिँ स्वर्गको परमेश्वरले अलौकिक कुराहरू तपाईँको जीवनमा ल्याउनुहुन्छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, जब तपाईँले परमेश्वरलाई गुहार्नुहुन्छ नि, तब चाहिँ परमेश्वरले नि उहाँको बाहुली तपाईँको जीवनमा, तपाईँको प्रार्थनाको विषयमा ल्याउनुहुन्छ। प्रार्थना मात्र एउटा त्यस्तो स्थान हो जहाँ चाहिँ तपाईँ चाहिँ सुरक्षित हुन सक्नुहुन्छ। भजन सङ्ग्रह 91:1 यो भनेको छ, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो चाहिँ सर्वशक्तिमानको छत्र छायामा रहन्छ। कुन बेला तपाईँ उहाँको छत्र छायामा रहनुहुन्छ? जुन बेला तपाईँले आफूले आफूलाई नम्र बनाइकन परमेश्वरको उपस्थितिमा बस्नुहुन्छ, उहाँलाई प्रार्थना गर्नुहुन्छ, उहाँलाई गुहार्नुहुन्छ, अझ त्योभन्दा बढी उहाँले के गर्नुभयो तपाईँको जीवनमा त्यो कुरालाई सम्झेर तपाईँ उहाँलाई धन्यवाद दिनुहुन्छ। अझ त्योभन्दा पनि बढी गहिराइमा उहाँ को हुनुहुन्छ त्यो कुरालाई बुझिकन तपाईँले उहाँलाई आराधना गर्नुहुन्छ। प्रशंसामा हामी उहाँले के गर्नुभयो हाम्रो लागि त्यो कुराको लागि हामी उहाँलाई धन्यवाद दिन्छौँ। फर इक्जाम्पल, प्रभु तपाईँलाई मलाई रोगदेखि निको पार्नुभयो, धन्यवाद येशू तपाईँलाई। तपाईँले मलाई जागिर दिनुभयो, धन्यवाद येशू तपाईँलाई। तपाईँले मलाई समस्याबाट निकाल्नुभयो, धन्यवाद येशू तपाईँलाई। प्रशंसा चाहिँ परमेश्वरले हाम्रो खातिर के कुरा गर्नुभयो त्यो कुरा सम्झेर गर्छौँ। तर आराधना चाहिँ परमेश्वरले के गर्नुभयो होइन, परमेश्वर को हुनुहुन्छ। फर इक्जाम्पल, जब पावल र सिलास झ्यालखानामा थियो, हात र खुट्टामा ठिङ्गुरा बाँधेको थियो, परमेश्वरले केही पनि गर्नुभएको थिएन, परमेश्वरले छुटाउनु भएको थिएन, परमेश्वरले निकाल्नु भएको थिएन, झ्यालखानामा थियो। तर बाइबलले भन्छ परमेश्वरको आराधना गर्नु लागे। अनि जतिखेर उनीहरूले परमेश्वरको आराधना गरे नि, परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य, परमेश्वरको बाहुली, परमेश्वरको महिमा त्यो झ्यालखानामा आएको छ। अनि बाँकी तपाईँलाई थाहा छ। सो म तपाईँलाई बताउन चाहन्छु, प्रार्थना गर्ने बानी गर्नुहोस्। तपाईँलाई म एउटा कुरा भनौँ, एकपल्ट यीशुको चेलाहरूले नि प्रभु यीशुलाई यसो भनेको छ, Lord teach us to how to pray. प्रभु हामीलाई प्रार्थना गर्नु सिकाउनुहोस्। चेलाहरूले किन यो भनेन, हामीलाई भूत निकाल्न सिकाउनुहोस्, हामीलाई पानीमाथि हिँड्नु सिकाउनुहोस्, हामीलाई अन्धालाई आँखा देख्ने पार्नु सिकाउनुहोस्, हामीलाई रोटी र माछालाई मल्टिप्लाई गर्नु सिकाउनुहोस्। किन यो कुरा भनेन प्रभुको चेलाहरूले प्रभुलाई? किन प्रभुको चेलाहरूले यही मात्र भन्यो, ओ लर्ड हामीलाई प्रार्थना गर्नु सिकाउनुहोस्। किनकि प्रभुसँग नि दिनरात हिँड्दा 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 शाम सुबह 24 आवर हिँड्दा हिँड्दा प्रभुको सङ्गत गर्दा गर्दा नि चेलाहरू यो पोइन्टमा आइसकेको थियो। चेलाहरूलाई थाहा थियो प्रभुले जे पनि आश्चर्य कर्म गर्नुहुन्छ, प्रभुले जे पनि शक्तिशाली कामहरू गर्नुहुन्छ, यसको पछाडि, यसको बिहाइन्ड चाहिँ एउटै मात्र कुरा छ, प्रेयर, प्रार्थना। त्यही कारण प्रभुको चेलाहरूले नि भूत निकाल्नु सिकाउनु भनेन, प्रचार गर्नु सिकाउनु भनेन, तर एउटै कुरा भन्यो, हे प्रभु हामीलाई प्रार्थना गर्नु सिकाउनु। सो आज म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि तपाईँको आत्मिक लाइफमा तपाईँले शक्ति पाउनुहुन्छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि तपाईँको जीवनमा परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि स्वर्गले नि तपाईँको जीवनमा हस्तक्षेप गर्छ, लौकिक जीवनमा अलौकिक जीवनले हस्तक्षेप गर्छ। अनि बाइबलले यसो भनेको छ, परमेश्वरको नाम पुकार्नेहरूलाई उहाँले कहिले पनि शर्ममा पार्नुहुने छैन। सो जब तपाईँले व्यक्तिगत प्रार्थना गर्नु थाल्नुहुन्छ नि, तपाईँले महसुस गर्नुहुन्छ आफै कि प्रार्थना गर्नुभन्दा अगाडि र प्रार्थना गरेको बादमा तपाईँको आत्मिक जीवन इभन तपाईँको अभिषेक पनि तपाईँले इन्क्रिज भएको तपाईँले भेटाउनुहुन्छ। सो म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ आफ्नो आत्मिक जरा चाहिँ दह्रो भएको, बलियो भएको चाहनुहुन्छ भने प्लिज प्रार्थना गर्ने बानी बसाल्नुहोस्। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, के तपाईँलाई कसैले ब्रस गर भन्न सम्झाउनु पर्छ? के तपाईँलाई कसैले उठ्ने बित्तिकै मुख धु भनेर सम्झाउनु पर्छ? के तपाईँलाई कसैले भात खा तपाईँलाई सम्झाउनु पर्छ? के तपाईँलाई कसैले पानी पिउ तपाईँलाई सम्झाउनु पर्छ? सम्झाउनु पर्दैन। के तपाईँलाई कसैले लुगा लगाऊ तपाईँलाई भन्नुपर्छ? पर्दैन। किन? किनकि यो कुरा तपाईँको ह्याबिट भइसकेको छ। सो आज जब तपाईँले प्रार्थना तपाईँको जीवनमा ह्याबिट बसाल्नुहुन्छ, यसले चाहिँ तपाईँको जरालाई चाहिँ नि अलिअलि गर्दै बलियो पार्ने काम गर्दछ। अब अन्तिममा हुन त धेरै पोइन्टहरू छ, यो छोटो भिडियोमा सबै कुरा म तपाईँहरूसँग सेयरिङ गर्नु असमर्थ छु, तर अन्तिममा परमेश्वरको वचनमा आज्ञाकारिता हुनुहोस्। विश्वासहरू चाहनुहुन्छ ओ आत्मिकी हुनु, जरा बलियो पार्नु, फल फलाउनु, तर परमेश्वरको वचनमा आज्ञाकारिता तपाईँ हुनुहुन्न भने माफ गर्नुहोस्, तपाईँ विश्वासी भएको 20 वर्ष बितोस्, 25 वर्ष बितोस् नि, तपाईँ जहिले पनि कमजोर जरा भएको तपाईँ रुख बन्नु पुग्नुहुनेछ। यीशुले यो भन्नुभएको छ, एउटा मान्छे बुद्धिमान थियो, अर्को मान्छे मूर्ख थियो। बुद्धिमानले पनि घर बनायो, घर चाहिँ बुद्धिमानले पनि बनायो, घर चाहिँ मूर्खले पनि बनायो। तर बुद्धिमानले चाहिँ आफ्नो घरको जग चाहिँ चट्टानमाथि बसाल्यो, अनि मूर्खले चाहिँ घरको जग चाहिँ बालुवामाथि बसाल्यो। आँधी आयो, हुरी आयो, आँधी बुद्धिमानको घरमा पनि आयो, आँधी त्यो बालुवाको घरमा पनि आयो। तपाईँलाई थाहा छ कसको नष्ट भयो? जसले चाहिँ घर चाहिँ बालुवामाथि बसालेको थियो। सो आज म तपाईँलाई बताउन चाहन्छु, त्यही विश्वासीहरू मात्रै अन्तिम साससम्म विश्वासमा स्थिर हुन्छ। बाइबल यसो भनेको छ, मत्तीको पुस्तक 24 अध्याय तपाईँले हेर्नुहोस्, अन्तिमसम्म स्थिर रहने चाहिँ बचाइनेछ। यो अन्तिमसम्म स्थिर भनेको के हो? तपाईँलाई कसैले आएर मारिहाल्छ भनेको होइन, तर तपाईँले विश्वास गरेको दिनदेखि जबसम्म तपाईँले अन्तिम सास फेर्नुहुन्न तबसम्म तपाईँ नि विश्वासमा स्थिर हुनुपर्छ। तपाईँलाई थाहा छ, जब लकडाउन भयो, पहिलो लकडाउन भयो, यो मैले भनेको होइन, यो एउटा क्रिस्चियन, एउटा मैले पनि नेटमा देखेको हो, संसारभरि नि जति छ नि विश्वासीहरू, 25 देखि 30% विश्वासीहरू लकडाउनमा ब्याकस्लाइड भयो। कहिले पनि चर्च नआउने गरी फर्केर गयो, प्रभुलाई बिर्सेर गयो। किन? किनकि उनीहरूले आफ्नो जीवनमा कहिले पनि परमेश्वरको वचनप्रति आज्ञाकारिता गरेन। परमेश्वरको वचनले भनेको छ व्यभिचार नगर, ए भन्दै गर्छ नि पास्टर बाबुले, पास्टर बाबुको वचन हो, ए भन्दै गर्छ नि चर्चले, हत्या नगर, छाडा कुरा नबोल, मतलब बाइबलको वचनलाई नमानिदिने। एउटा कुरा म तपाईँलाई विश्वासी बताउन चाहन्छु, यदि तपाईँ आज तपाईँ आशिषित हुन चाहनुहुन्छ भने नि तपाईँ पहिला आज्ञाकारी हुनुपर्छ। जब परमेश्वरले उत्पत्तिको पुस्तक 12 अध्यायमा अब्राहमलाई बोलाउनु भयो नि, तुरुन्तै अब्राहम घरदेखि निस्केर गएको छ। अब्राहमले त्यहाँनिर बहाना बनाएन, ए मेरो यो मेरो त्यो भनेन। जब परमेश्वरको आवाज आयो नि, जब परमेश्वरको वचन आयो नि अब्राहमको जीवनमा, अब्राहमले तुरुन्तै मानेछ। त्यसपछि अब्राहमको जीवनमा आहिस्ता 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 परमेश्वरले परिवर्तन अनि आशिषित पार्नु भएको छ, इभन आशिषको स्रोत पार्नु भएको छ। सो आज म तपाईँलाई सोध्न चाहन्छु, परमेश्वरको वचनप्रति तपाईँ कति आज्ञाकारी हुनुहुन्छ? जुन कुरा तपाईँलाई परमेश्वरको वचनले गर भनेको छ, तपाईँ त्यो कुरा कति छिटो गर्नुहुन्छ? कोही कोही विश्वासी गर्नुहुन्छ, ढिलो गर्नुहुन्छ। अनि late obey is equal to disobey नै हो। ढिलो मान्नु भनेको पनि परमेश्वरको आँखामा चाहिँ फेरि नमान्नु नै हो। सो म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँले नि परमेश्वरको वचनलाई आज्ञाकारिता हुने हिम्मत गर्नुहोस्। तपाईँको बच्चालाई, तपाईँको छोरालाई, तपाईँको छोरीलाई सिकाउनुहोस्। आजको दिनसम्म परमेश्वरको सेवा गर्ने मान्छेहरू नि लाजमा परेको रेकर्ड छैन। आजको दिनसम्म परमेश्वरलाई खोज्ने मान्छेहरू नि शरममा परेको रेकर्ड छैन। यहोशूले यसो भनेको छ इजरायलीहरूलाई, तिमीहरूको माझमा बाल देवता छ, एमोरीको देवता छ, धेरै देवताहरू छ तिमीहरूको माझमा, अनि तिमीहरूको माझमा फेरि इजरायलका परमेश्वर पनि हुनुहुन्छ। छान तिमीहरू कुन देवतालाई पछ्याउने, तिमीहरू कुन देवतालाई आराधना गर्ने, तर म र मेरो परिवारले चाहिँ इजरायलका परमेश्वरको नै आराधना गर्नेछु। यो तपाईँको छनौट हो। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, परमेश्वरको वचनलाई आज्ञाकारिता, परमेश्वरको वचनको आज्ञा पालन गर्ने विश्वासी बन्नुहोस्। यसले तपाईँको जीवनलाई, तपाईँको आउँदो पुस्तालाई पनि नि परमेश्वरको आशिषको भागीदार हुनुको लागि सहायता गर्छ। तपाईँ आफै प्रभुको वचनलाई मान्नुहुन्न, तपाईँ आफै संसारतिर पनि ठिक्क हुनुहुन्छ, तपाईँको फ्यामिलीले, तपाईँको बच्चाहरूले, इभन तपाईँको प्रभुमा आउनु बाँकी भएको तपाईँको आफन्तहरूले कहिले पनि प्रभुलाई पाउन सक्दैन। यीशुले यसो भनेको छ, तिमीहरू संसारको ज्योति हौ, तिमीहरूको सुकर्म मानिसहरूले देखुन्। सुकर्म भनेको के हो? परमेश्वरको वचन तपाईँ मान्नुहोस् त तपाईँको लाइफमा कहिले पनि कुकर्म हुन सक्दैन। सुकर्म, राम्रो काम भनेको परमेश्वरको वचनलाई मान्नु हो, किनकि परमेश्वरको वचनमा काहीँ पनि नराम्रो काम गर्नु सिकाएकै छैन मानिस जातिलाई। त्यही कारण जब तपाईँ परमेश्वरको वचनमा तपाईँ आज्ञाकारितामा हिँड्नुहुन्छ नि, तपाईँको जीवनमा आहिस्ता आहिस्ता मान्छेहरूले परिवर्तन देख्न थाल्छ, सुकर्म देख्न थाल्छ, फल फलेको देख्न थाल्छ। अनि यीशुले भन्नुभएको यो वचन बल्ल तपाईँको जीवनमा पुरा हुन्छ, तिमीहरू संसारका नुन र ज्योति हौ। परमेश्वरको वचनले तपाईँ र मलाई नि चर्चको नुन र ज्योति भनेन, संसारको नुन र ज्योति भनेको छ। मण्डलीभित्र गएपछि त जो पनि मान्छे आत्मिकी हुन्छ, मण्डलीभित्र गएपछि त जो पनि हालेलुया, प्रेज the lord, आमेन, इमान भनिरहेको हुन्छ। तर तपाईँ परमेश्वरलाई कति माया गर्नुहुन्छ, तपाईँ उहाँको वचनमा कति आज्ञाकारितामा जिउनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ जब तपाईँ चर्चको पर्खालदेखि बाहिर निस्किनुहुन्छ, सो मात्रै तपाईँको आज्ञाकारितालाई जाँच्ने काम हुन्छ। सो अन्तिममा म तपाईँलाई विनम्रता साथ, प्रेमको साथ, तपाईँको आत्मिक जीवनको उन्नति होस् भन्ने कारणले म तपाईँलाई बताउन चाहन्छु कि यदि तपाईँले आफ्नो आत्मिक जीवनको जरा चाहिँ चेक गर्नुहोस्। म फेरि पनि तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले आजै नै आफ्नो आत्मिक जरा तपाईँले बलियो पार्नु भएन भने नि भोलि तपाईँ सक्नुहुन्न, स्थिर हुन्न। संसारमा कति विश्वासीले भन्छ विश्वासी भएपछि केही दुःख आउँदैन। म यो भ्रमलाई म तोड्न चाहन्छु। यीशुले यो भन्नुभएको छ, संसारमा रहिन्जेल सङ्कष्ट आइपर्छ, तर याद राख, संसारमाथि मैले विजय प्राप्त गरेको छु। अफकोर्स यीशु ख्रीष्टले समस्यादेखि हामीलाई निकाल्नुहुन्छ, तर यीशुले कहिले पनि यो चाहिँ भन्नु भएन, यदि तँ विश्वासी भइस् भने तेरो जीवनमा कहिले पनि सङ्कष्ट आउँदैन। संसारमा रहिन्जेल तपाईँको, मेरो, सबैको, चाहे विश्वासी होस् चाहे विश्वासी नहोस्, सबै मान्छेको जीवनमा समस्या आउँछ। तर त्यही विश्वासी मात्रै अन्तिम सासम्म स्थिर हुन्छ। म तपाईँलाई दुईजना व्यक्तिको बारेमा बताउन चाहन्छु, जुन व्यक्तिलाई तपाईँले बाइबलमा खोताल्नु भयो भने तपाईँले भेटाउनुहुन्छ। एक समयमा परमेश्वरले भयङ्कर रूपमा चलाउनु भएको थियो। पुरानो करारमा बालम अगमवक्ता, नयाँ करारमा यहूदा इस्करियोत। दुवैजनाले प्रभुलाई, परमेश्वरलाई बिर्सेको छ। दुवैजनाले पैसाको खातिर यीशु ख्रीष्टलाई त्यागिकन संसारतिर भागेको छ। फलस्वरूप दुवैजनाको फेरि अनिष्ट, नोक्सानी र हानि भएको छ। किन त्यो दुईटा प्रभुले चलाएको व्यक्तिहरूले यीशुलाई छोड्यो, परमेश्वरलाई बिर्स्यो? किन? किनकि उनीहरूको जरा कहिले पनि दह्रो थिएन। सो आज म तपाईँलाई बताउन चाहन्छु विश्वासीहरू, चाहे तपाईँ संसारको कुनै देशदेखि तपाईँ सायद मलाई हेर्दै हुनुहुन्छ होला, यदि तपाईँ विश्वासी हुनुहुन्छ, भोलि तपाईँको आफन्त पनि विश्वासमा आएको चाहनुहुन्छ, भोलि तपाईँको गर्भको फल, तपाईँको कोखको फल, तपाईँको बच्चा, तपाईँको छोराछोरी पनि परमेश्वरको राज्यमा सही तरिकाले हिँडेको चाहनुहुन्छ भने म तपाईँलाई एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। परमेश्वरको राज्यमा तपाईँ अहिले हिँड्दै गर्दाखेरि, परमेश्वरको वचनलाई तपाईँले अहिले मान्दै गर्दाखेरि यसमा घाटा के छ? परमेश्वरको वचनलाई मान्दाखेरि कुनै पनि मानवलाई घाटा छैन, बरु उल्टा तपाईँ सही बाटोमा हिँडेको देखेर नि तपाईँको भोलिको सन्तानहरू, तपाईँ पछिको पुस्ताहरू पनि नि एउटा असल मानिस भएर संसारमा बाँच्नेछ। सो तपाईँको जरा चेक गर्नुहोस्। यदि तीन कुरा तपाईँले आफ्नो जीवनमा भेटाउनु हुन्न भने सङ्गति कन्टिन्यू जाने बानी, माफ गर्नुहोस् मैले कन्टिन्यू भने, मैले क्रिसमसमा मात्रै भनिनँ, माफ गर्नुहोस् मैले एस्टर सन्डेमा मात्रै भनिनँ, माफ गर्नुहोस् मैले 6 महिनामा एकपल्ट मात्रै भनिनँ, अनि मलाई माफ गर्नुहोस् मैले तपाईँलाई मन पर्दा मात्रै सङ्गति जाने भनिनँ। यदि तपाईँको प्रत्येक हप्ता सङ्गतिमा जाने बानी छैन भने, मण्डलीमा जाने बानी छैन भने लगातार, र तपाईँको प्रत्येक दिन प्रार्थना गर्ने बानी छैन भने, र परमेश्वरको वचनलाई मान्ने तपाईँको बानी छैन भने तपाईँको जरा एकदमै कमजोर छ। तपाईँ जुनै बेला पनि तपाईँ त्यो रुख हो जुन रुख जुनै बेला पनि ढल्नु सक्छ। बाहिरबाट हेर्दाखेरि विशाल देखिन्छ, मोटो देखिन्छ। पहिला जुन भुइँचालो आएको थियो, ठुलो ठुलो विशाल विशाल घरहरू पनि लड्यो। बाहिरबाट हेर्दाखेरि ठिक थियो, ठुलो थियो, विशाल विशाल थियो, तर समस्या के थियो? जग कमजोर थियो, पिल्लर कमजोर थियो। सो आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ बाहिरबाट मात्र तपाईँ हिष्टपुष्ट देखिन चाहनुहुन्छ कि तपाईँ भित्रदेखि, रुटदेखि, जरादेखि तपाईँ बलियो बनाउन चाहनुहुन्छ? सो आजको वचनले तपाईँलाई आशिष मिलेको होस्। फेरि पनि अन्तिममा सङ्गति जाने बानी बसाल्नुहोस्, प्रार्थना गर्ने बानी बसाल्नुहोस् र परमेश्वरको वचनलाई इमान्दारीपूर्वक मान्ने बानी बसाल्नुहोस्। तपाईँको भलो भएको होस्। यीशुको नाममा सबैलाई जय मसीह।